पुनर्ज्योति प्राप्त गर्ने आमा। आजको यस भिडियोमा मोतीबिन्दुको अपरेसन पश्चात पुनर्ज्योति प्राप्त गर्नुभएकी आमाको अवस्थालाई देखाउँदैछौँ। भोजपुर नगरपालिका वडा नम्बर 5 बोखिमकी 91 वर्षीय आमा हर्कमाया न्यौपाने, गाउँमा सबैले बोलाउने नाम मैना, विगत 5 वर्षदेखि दुवै आँखामा मोतीबिन्दु भएको कारण दृष्टिविहीन जीवन बिताइरहनु भएको थियो। आफ्नो वरपरको वस्तुहरूको त कुरै नगरौँ, अगाडि राखिएको थालको खाना समेत देख्नुहुन्न थियो।
दिन र रात छुट्याउन सक्नुहुन्छ?
खै।
उज्यालो अँधेरो थाहा हुन्छ?
खै हुँदैन।
वल्लो घर पल्लो घरसम्म हिँडेर जान सक्नुहुन्न थियो। दिसापिसाब गर्न जानु पनि अरूको सहयोग लिनु पर्थ्यो। यस्तै अवस्थामा मैले उहाँलाई करिब 2.5 वर्ष अगाडि भेटेँ। उहाँ मेरो मावली हजुरआमाको छिमेकी र दौतरी पनि। मलाई बच्चा बेलादेखि नै चिन्नुहुन्थ्यो, तर त्यस दिन मैले नजिकै गएर बोलाउँदा समेत चिन्नु भएन। आँखा देख्दिनँ, को हो नानी, चिनिन भन्नुभयो। उहाँको यो अवस्था देखेर मलाई साह्रै चिन्ता लाग्यो। तपाईँको आँखाको उपचार हुन्छ, आँखा शिविर आएको बेला म खबर पठाउँछु, जानुपर्छ है हजुरआमा भनेर म घर आएको थिएँ। भोजपुर आँखा उपचार केन्द्रमा निःशुल्क शल्यक्रिया शिविर गर्ने भएपछि मैले उहाँलाई खबर पठाएँ, तर जानु मान्नु भएन। 3 पटक शिविर सञ्चालन हुँदा प्रत्येक पटक खबर पठाएँ, तर ल्याउन सकिएन। अपरेसन गर्न डर लागेर नमान्नु भएको रे। मैले उहाँको परिवारसँग बारम्बार सम्पर्क गरिरहेँ। यसपटकको शिविर सञ्चालन गर्ने निश्चित भएपछि फेरि खबर गरेँ। मेरा आफन्तहरूलाई समेत उहाँलाई घरमा भेटेर सम्झाउन लगाएँ। शिविर सञ्चालन गरिएको अन्तिम दिन 2079 जेठ 16 गते बल्ल बल्ल उहाँ आँखा जचाउन जान सहमत हुनुभयो र उपचार केन्द्र पुर्याइयो। देब्रे आँखाको अपरेसन गरियो। उहाँलाई घरबाट लाँदादेखि अपरेसन गरुन्जेलसम्म म पनि साथै बसेँ। अपरेसन गरेपछि उहाँले आँखा देख्नुहुन्छ कि हुन्न भन्ने मलाई ठुलो कौतूहलता थियो। अपरेसन गरिएको भोलिपल्ट आँखाको पट्टी खोलेपछि उहाँले आँखा देखे भन्नुसाथ मलाई साह्रै खुसी लाग्यो।
हिजो अपरेसन गर्नुभन्दा अगाडि भन्दा आज राम्रो देख्नुभयो नि आँखा, होइन?
देखेँ बाबा,
ए लु, खुसी हुनुभयो होला। कति खुसी हुनुभयो?
खुसी भइहालेँ।
खुसी लागेन?
आज अपरेसन भएको 1.5 महिना बित्यो। उहाँको दिनचर्या कस्तो रहेछ भनेर हामी आमाको घर आएका छौँ। आमाले पुनर्जीवन प्राप्त गर्नुभएछ। उहाँले टाढा टाढाको दृश्य समेत देख्नु हुँदो रहेछ। घरबाट देखिने पारी पारीको गाउँको नाम सबै बताउनु भयो।
अहिले त देखिएको दिल्पा छिनामको त्यो सब देखिएको छ।
घर त्यहाँ घरको छाना कस्तो छ हजुरआमा? हेर्नु हेर्नु त्यो बाक्लो घरको छाना।
ए कोही हरिया, कोही राता, कोही सेता।
के को लगाएको छ त्यहाँ छाना?
के त?
च्यादरको छाना छ है।
नजिकैको साना साना वस्तुहरू पनि देख्नु हुँदो रहेछ। यो मसिनो कोदोको बिउको झार उहाँले आफै उखालिसक्नु भएको रहेछ। हामीले प्रत्यक्ष देख्यौँ।
तपाईँले गोडिसक्नु भएको यो यतातिरको सबै?
यो मैले यो
यो यत्रो गरा बिउ गोडिसक्नु भयो।
आमासँग भलाकुसारी गर्दा गर्दै मन नै चसक्क दुखाउने उहाँको विगतका यथार्थ भोगाईहरू समेत सुनाउनुभयो। 13 वर्षको उमेरमा उहाँको बिहा जयप्रसाद न्यौपानेसँग भएको रहेछ। 20 वर्षको उमेरमा पहिलो सन्तानको रूपमा छोरी मिठुमाया र 25 वर्षको उमेरमा दोस्रो सन्तानको रूपमा छोरा नारायण चन्द्रको जन्म भएको रहेछ। छोरा जन्मदाको कुरा सुन्दा त कथा जस्तै लाग्छ।
ओ जङ्गलमा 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 जन्मे।
जङ्गलमा जन्मेको, जन्मियो नानी। अनि
अनि बल्ल बल्ल अनि हिँडेपछि अनि तमर खोला आएर अनि नुहाइ धुवाइ नानीलाई, यो मेरो छोरालाई बगरमा सुताएर अनि नुहाइ धुवाइ गरेँ। अनि बुढोले चाहिँ त्यसको बाउले भात पकाएको, दाल भात। अनि यति यति ऊ मङ्सिरको कि यो भाँडा पार्नु गएका अरे उता के अरे भुल्केका कुमारीहरू फिदिममा।
तिनीहरूले मुलाको अचार बोकेको रहेछ, अनि त्यहीँ बगानमा पकाउँदैन, मलाई अलिकति अचार दिनु न बाबा, म भात खान्छु, हिजो नानी पाएको केही खानु मन लागेको छैन भनेर बगाइदिँदै अचार यति यति भात खाएर हिँडेको।
पहिलो सन्तान भइसके पछाडि रोजगारीको सिलसिलामा उहाँहरू इन्डिया जानुभएछ। उहाँ बस्दा बस्दै दोस्रो सन्तान जन्मने बेला भएपछि घर आउन मन लाग्यो रे। त्यति बेला यातायातको साधन नभएकोले धरानदेखि नै हिँड्दै आउनु पर्थ्यो। बाटोमा आउँदा आउँदै तम्बोर नदी पारिपट्टि धारापानी भन्ने ठाउँमा आइपुग्दा उहाँलाई सुत्केरी व्यथा लागेर गाह्रो भएछ। हिँड्न नसकेर जङ्गल बीच बाटोमा बस्दा बस्दै बाटैमा सुत्केरी हुनुभयो। त्यसपछि तम्बोर नदीमा नुहाई धुवाई गरी भात पकाई खाएर लट्ठी टेक्दै फेरि बाटो लाग्नु भएछ। 3 दिनमा घर आइपुग्नु भयो रे। त्यसबेला बाटो हिँड्दा लट्ठी समातेको हात अझै दुख्छ नानी भन्नुहुन्छ।
म त लौरो टेकेर हिँडेको, अहिले त यो हात लौरो टेकेको कस्तो दुख्छ भने यो यसले लौरो टेक्छ हिँडेको।
5 दिनमा छोराको न्वारन गरिसके पछाडि घर छाडेर जानुभएको उहाँको श्रीमान आजसम्म फिर्नु भएको छैन। बाबु र आमा दुवैको जिम्मेवारी आफैले सम्हालेर दुई सन्तान हुर्काउनु भयो।
25 वर्षको उमेर हुँदा छोरै गइगए, अनि हैरान गऱ्यो ती दुईवटा छोराछोरीलाई पालो उतालो।
उमेर भएपछि छोरीको बिहा गरी पठाइदिनु भयो। छोराको बिहा गरेर बुहारी भित्राउनु भयो। एक नातिनी र दुई नातिहरूको जन्म भएपछि सानो नाति 11 वर्षको हुँदा 2058 सालमा उहाँको बुहारीको पनि निधन भयो। त्यस पछाडि साना नातिनी, नाति र छोराको समेत रेखदेख गर्ने थप जिम्मेवारी उहाँलाई आइलाग्यो। हाल नाति नातिनाको पनि बिहा भइसक्यो। छोरापट्टिको 3 जना नाति नातिनाको 7 जना पलाती पनातिनी समेत देखिसक्नु भएको यी आमाको 25 वर्षको उमेरमा 5 दिनको सुत्केरीलाई छाडी जाने श्रीमान पुनः फर्की आउनुहुन्छ कि भन्ने आशा अझै मरेको छैन। जवान अवस्थादेखि नै दुःख कष्ट भोग्नुभएको यी आमाको यथार्थता धेरै ग्रामीण नेपाली महिलाहरूको भोगाई हो। आँखा अपरेसन पश्चात उहाँलाई पुनर्जन्म प्राप्त गरे जस्तै भएको छ। अहिलेको यो अवस्था देखेर उहाँको परिवार र छिमेकी पनि खुसी हुनुहुन्छ।
मेरो हजुरआमा हो उहाँ चाहिँ। मैले पहिला पनि लाने उता बाहिरतिर लाने पनि प्रयास गरेको, मान्नु भएन। अनि दुई तिनचोटि जाउँ भनेर मैले कुरा पनि गरेँ। म बाहिरतिरबाट आएर पनि दुई तिनचोटि जाउँ न त भन्ने कुरा गरेको, आमाले हुँदैन, होस् नगर्ने, बुढाबुढी भएँ भनेर मान्नु भएन। त्यहाँ पछाडि फेरि हाम्रो सम्झना दिदी चाहिँ त्यहाँ आँखा हस्पिटलमा यसो त्यहाँको सदस्य अध्यक्ष के हुनुहुन्छ, उहाँले मलाई फोन गरेर भेटेर लु यसो गर्नुपर्छ भाइ, त्यसरी कहाँ राखेर हुन्छ, जसरी भए पनि आमाको अपरेसन गर्नुपर्छ भन्ने कुरा सल्लाह सुझाव दिनुभएको थियो। अनि त्यहाँ पछाडि मैले घरमा आएर आमासँग सल्लाह गरेर आमालाई मनाएर अनि मैले आँखा हस्पिटल लगेर अहिले चाहिँ मेरो हजुरआमाले यताउता मैले हाम्रो मेरो केटाकेटी बुवाले डोहोऱ्याउनु पर्दैन, आफै हिँड्नुहुन्छ र बिउसिउ यसो गोडिदिनु पनि भएको छ यसपालि त्यो आँखा अपरेसन गरेपछि। अनि यसो यहाँ तल भुइँमा राखेको घाँसहरू बस्तुभाउलाई हालिदिनुहुन्छ, खुसी लागेको छ। उहाँहरूलाई एकदम बधाई दिन चाहन्छु होइन। सम्झना सबैभन्दा पहिला त मेरो सम्झना दिदीलाई होइन हृदयदेखि नै बधाई छ मेरो होइन। मेरो आमाको आँखा अपरेसन भएर राम्रो भयो।
अब दाहिने आँखाको पनि अपरेसन गर्ने योजनामा हुनुहुन्छ। हामी आमाको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। जय नेत्रज्योति, जय मानव सेवा।